जय मसीह हजुरहरू सबैजनालाई। आज चाहिँ हामी यूहन्नाको टिप्पणी 11 अध्यायबाट हेर्नेछौँ। यूहन्ना 11 अध्यायको 1 देखि 4। लाजरस बिरामी भएको। यहाँ हामी प्रभु येशूको सेवकाईको अन्तिम ठूलो चिन्ह, त्यस सातौँ चिन्हमा आइपुगेका छौँ। कति दृष्टिकोणबाट हेर्दाखेरि त्यसलाई सबैभन्दा महान चिन्ह भन्न मिल्छ, किनभने मरिसकेको मानिसलाई फेरि जीवित पार्नु चाहिँ प्रभुको त्यो सातौँ चिन्ह थियो। लाजरस चाहिँ बेथानीका बासिन्दा थिए। बेथानी बस्ती यरूशलेमदेखि पूर्व 2 माइल टाढामा थियो। बेथानी मरियम र तिनकी दिदी मार्थाको गाउँ थियो। यस विषयमा श्री ए. डब्लु. पिङ्कले जे. सी. रायलको कुरा यसो उद्धृत गरेका छन्: परमेश्वरको दृष्टिमा गाउँ, सहर र देशहरूमा उहाँका चुनिएका जनहरू बसेकाले गर्दा त्यो गाउँ, त्यो सहर र ती देशहरूको मूल्य र महत्त्व बढ्छ। मार्था र मरियमको गाउँको नाम छ नयाँ नियममा, तर मिश्र देशको राजधानी फेमिस र बेथेसको नाम निशाना छैन। 2। प्रेरित यूहन्ना आफ्नो स्पष्टीकरण दिन्छन्, यी तिनै मरियम थिइन् जसले प्रभुलाई सुगन्धित तेल घसेर उहाँका पाउहरू आफ्ना केशले पुछेकी थिइन्। मरियमको श्रद्धाभक्तिले युक्त एउटा कामले गर्दा पवित्र आत्माले यहाँ तिनको नाम लिनुभएको छ। यसबाट स्पष्ट छ, प्रभु येशू आफ्ना जनहरूबाट प्रेमले युक्त कर्महरू बनाउन अति मन पराउँछन्। 3। लाजरस बिरामी भए त्यस बेला प्रभु येशू यर्दन पारिपट्टि हुनुहुन्थ्यो। तुरुन्तै लाजरसका दिदीहरूले उहाँ कहाँ यसो भन्ने खबर पठाए, प्रभु, जसलाई तपाईँ माया गर्नुहुन्छ उनी बिरामी भएका छन्। ती बहिनीहरूले कुन प्रकारले प्रभु येशूलाई त्यो हाल बताइदिए, त्यसमा एउटा घतलाग्दो हृदयस्पर्शी कुरा छ। प्रभुले किन झट्टै आइकन उनीहरूलाई सहायता गर्नु परेको थियो? त्यसको विशेष कारण के हो? उनीहरूका भाइका निम्ति उहाँको जुन प्रेम थियो, त्यो प्रेम उनीहरूले यहाँ दाबी गरे। 4। तब येशूले भन्नुभयो, यो मृत्युसम्म पुर्याउने रोग होइन। यसो भन्दाखेरि उहाँले लाजरस मर्दै मर्दैनन् भन्नु भएन, तर उहाँले लाजरसको त्यो रोग अन्तमा मृत्युमा टुङ्गिने होइन भनेर भन्नुभयो, किनकि लाजरस मर्ने थिए र उहाँले तिनलाई मरेकाहरूबाट बौराएर उठाउनु हुने थियो। आखिर तिनको त्यो बिरामी परमेश्वरको महिमाका निम्ति थियो। त्यसबाट परमेश्वरका पुत्रको महिमा हुनु नै परमेश्वरको उद्देश्य थियो। परमेश्वरले त्यो कुरा किन हुन दिनुभयो? त्यसमा प्रभु येशूले बेथानीमा आइकन लाजरसलाई मरेको अवस्थाबाट बौराएर उठाउन भन्ने परमेश्वरको उद्देश्य थियो। यसरी नै उहाँ सत्य मसिहा हुनुहुन्छ भन्ने कुरा फेरि पनि एकपल्ट प्रकट हुनेछ। त्यो ईश्वरीय शक्तिले भरपुर भएको आश्चर्यकर्म देखेर मानिसहरूले परमेश्वरलाई महिमा दिनेछन्। लाजरसको जीवनमा कुनै विशेष पाप थियो र तिनको बिरामी त्यस पापको फल थियो भन्ने कुरा प्रमाणित गर्ने सङ्केत यस प्रकारले अनुमान गर्ने कुनै गन्ध समेत छैन। यहाँ लाजरस चाहिँ प्रभु येशूको भक्त चेला थिए। तिनी मुक्तिदाता प्रभुको प्रेम पात्र थिए। यूहन्ना 11:5-16। प्रभु येशू बाटोमा बेथानी आउँदै हुनुहुन्छ। 5। जब हाम्रो परिवारमा कोही बिरामी हुन्छ, तब परमेश्वर हामीसँग दुखी हुनुभएको कुरा सोच्नु हुँदैन। यहाँ लाजरसको बिरामी परमेश्वरको क्रोधको चिन्ह होइन, तर उहाँको प्रेमको चिन्ह पो थियो। परमेश्वर जसलाई प्रेम गर्नुहुन्छ उसैको ताडना गर्नुहुन्छ। 6-7। प्रभु येशूले ती तीनजना विश्वासीहरूलाई प्रेम गर्नुभएको भए उहाँ त्यो खबर सुन्नासाथ सबै थोक छोडेर उनीहरूको घरतिर हतारिनु पर्ने कुरा सोच्न स्वाभाविक हो।
तर उहाँले यसो गर्नु भएन। उहाँले बिरामीको खबर सुन्नुभयो र पनि उहाँ अझ पनि 2 दिन त्यही ठाउँमा रहनुभयो जहाँ उहाँ हुनुहुन्थ्यो। परमेश्वर ढिलो गर्न सक्नुहुन्छ, तर यो उहाँको ढिलाइ उहाँले बचपना गर्नुभयो भनेर ठान्नु हुँदैन। हाम्रा प्रार्थनाहरूको उत्तर तुरुन्तै नहुन सक्छ। त्यसमा उहाँको उद्देश्य छ। उहाँ हामीलाई पर्खन सिकाउँदै हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनि को जान्दछ, हामीले धीरजसँग उहाँको बाटो हेर्दै गरेको हुनाले उहाँ अचम्म प्रकारले हामीले कहिल्यै नसोचेको पाराले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ कि। मार्था, मरियम र लाजरसका निम्ति भएको प्रभु येशूको प्रेमले पनि उहाँलाई आफ्नो ठहराएको समयभन्दा अघि हतारिएर जाने पार्न सकेन। हरेक कुरामा उहाँले आफूलाई आफ्ना पिताको इच्छामा सुम्पनुभयो। उहाँ सधैँ पिताको इच्छाप्रति आज्ञाकारी हुनुभयो र परमेश्वरको निर्धारित समय अनुसार चल्नुभयो। यी 2 दिनपछि, जुन दिन कसैलाई खेर फालेको समय लाग्न सक्छ, उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, "आओ, हामी फेरि यहुदिया जाऔँ।" 8। ख्रीष्ट येशूले त्यस अन्धो मानिसलाई देख्ने तुल्याउनु भएपछि यहुदीहरूले उहाँलाई ढुङ्गाले हान्न खोजेको सम्झना उहाँका चेलाहरूका निम्ति आलै थियो। प्रभुको यस योजनामा तिनीहरूले ताज्जुब माने। यहुदिया गएर उहाँले आफ्नो जीवन किन फेरि पनि खतरामा हाल्न चाहनुभयो? 9। तब येशूले उनीहरूलाई यसो भन्दै जवाब दिनुभयो, के दिनमा 12 घन्टा हुँदैन र? परे दिनमा 12 घन्टा उज्यालो हुन्छ, जब मानिस काम गर्न सक्छ। त्यस अवधिभित्र मानिसले काम गरे उसलाई ठेस खाएर लड्ने डर हुँदैन, किनकि उसले कहाँ जाँदैछ र के गर्दैछ सो देख्छ। यस संसारको ज्योति त्यो उज्यालो हो जसले उसलाई ठेस खानु वा अपरझट मृत्युमा पर्नुदेखि जोगाउँछ। प्रभु येशूका यी शब्दहरूको आत्मिक अर्थ यस प्रकारको छ। प्रभु येशू परमेश्वरको सिद्ध इच्छा अनुसार हिँड्दै हुनुहुन्थ्यो। यसकारण परमेश्वरले निर्धारित गर्नुभएको समयभन्दा पहिले उहाँको हत्या हुने डरै थिएन। उहाँले आफ्नो काम पुरा नगरुन्जेल उहाँ पुरा रूपले सुरक्षित हुनुहुन्थ्यो। एक प्रकारले त्यो कुरा हरेक विश्वासीको जीवनमा सत्य ठहरिन्छ। संसारमा यस्तो कुनै शक्ति नै छैन जसले प्रभुको सङ्गतिमा हिँड्नेहरू र उहाँको इच्छा पालन गर्नेहरूमाथि परमेश्वरले ठहराउनु भएको समयभन्दा अघि तिनीहरूको मृत्यु ल्याउन सक्छ। 10। रातमा हिँड्ने त्यो मानिस को होला? ऊ त्यो मानिस हो जो परमेश्वरको इच्छा अनुसार चल्दैन, जो परमेश्वरप्रति विश्वासयोग्य हुँदैन, तर स्वेच्छाचारी हुन्छ। त्यो मानिस सजिलोसँग ठेस खान्छ, किनभने त्यससँग परमेश्वरको अगुवाई हुँदैन। तब त्यसले आफ्नो बाटो के देख्यो र? 11। प्रभु येशूले लाजरसको मृत्यु निद्रासँग तुलना गर्नुभयो, तर हामीले यस सम्बन्धमा याद गर्नुपर्छ कि नयाँ नियमभरि त्यस प्रकारको निद्रा शरीरको हुन्छ, आत्माको होइन। पवित्र धर्मशास्त्र बाइबलमा कुनै यस्तो शिक्षा नै छैन जसले मानिसको मृत्यु भएपछि त्यसको आत्मा निद्रामा परेको छ। तर बाइबलको खाँटी शिक्षाले त्यसको ठिक विपरीत कुरा सिकाउँछ। कुनै ख्रीष्ट विश्वासी मर्यो भने उसको आत्मा ख्रीष्ट येशूको साथमा हुन जान्छ, जो उसका निम्ति बढिया र सर्वोत्तम कुरा हो। प्रभु येशू सर्वज्ञानी हुनुहुन्छ। त्यसमा यो वाक्य उहाँको साक्षी हो। लाजरस मरिसकेको कुरा उहाँलाई थाहा थियो। यद्यपि उहाँले केवल लाजरस बिरामी भएको खबर पाउनु भएको थियो। यो उहाँले किन जान्नुहुन्थ्यो? किनभने उहाँ परमेश्वर हुनुहुन्थ्यो। जोसुकै व्यक्तिले निद्रामा परेको मानिसलाई बिउझाउन सक्छ, तर प्रभु येशू चाहिँ उहाँले लाजरसलाई मरेको अवस्थाबाट बिउताउनु हुनेछ। प्रभु येशूले यहाँ लाजरसलाई बौराएर उठाउने आफ्नो अभिप्राय प्रकट गर्नुभयो। 12। प्रभुका चेलाहरूले उहाँले भन्नुभएको निद्राको अर्थ के हो सो बुझेनन्। उहाँले लाजरसको मृत्युको कुरा गर्नुभयो भन्ने कुरा उनीहरूले चालै पाएनन्। के उनीहरूले लाजरसको निद्रा तिनी बिसेक हुने लक्षण सम्झे कि कसो हो? उनीहरूको विचारमा लाजरसले मिठो निद्रा पाउनुपर्छ, बस तब तिनी जाति भइहाल्नेछन्। यस पदमा हामीले अर्को अर्थ पनि लगाउन सक्छौँ, जस्तै त्यो निद्रा चाहिँ लाजरसको शिथिल अवस्थाको मुख्य कारण थियो, यसैले उहाँलाई बेथानी जानु दरकार थिएन। हुन सक्छ उहाँका चेलाहरूले आफ्नो सुरक्षाको बारेमा फिक्री गरे होलान्, यसैले येशूका शब्दमा मरियम र मार्थाको घरमा जानु नपरोस् भन्ने निहु भेट्टाउन सके होलान्। 13-14। जब प्रभु येशूले लाजरसको निद्राको कुरा गर्नुभयो तब उहाँले तिनको मृत्युको विषयमा कुरा गर्नुभएको कुरा यूहन्ना 11:13 पदका शब्दहरूबाट स्पष्ट भएको छ। अनि अघि उहाँका चेलाहरूले यो कुरा बुझेका थिएनन्। अब त्यसको विषयमा दुई मत हुँदैन, किनभने प्रभु येशूले आफ्ना चेलाहरूलाई सफासँग भन्नुभयो, लाजरस मरेका छन्। अचम्म, यस खबरले उहाँका चेलाहरूलाई अलिकति पनि विचलित तुल्याएन। उनीहरूले प्रभुलाई तपाईले यो कुरा कसरी थाहा पाउनु भएको पनि सोधेनन्। उहाँले भन्नुभयो, तब उहाँको यस ज्ञानको बारेमा बिना सित्ती प्रश्न किन गरिरहने? उनीहरू चुप लागे। 15। लाजरसको मृत्यु भएकोमा प्रभु येशू खुसी हुनुहुन्न थियो, तर तिनको मृत्यु हुने बेलामा बेथानीमा नहुनु भएकोमा खुसी हुनुहुन्थ्यो। त्यस बेला उहाँ बेथानीमा हुनुभएको भए लाजरस मर्ने थिएनन्, किनभने नयाँ नियमभरि प्रभुको उपस्थितिमा कोही मानिस मरेको वृत्तान्त नै छैन। अब चाहिँ उहाँका चेलाहरूले मृत्युबाट बचाउनुभन्दा महान काम देख्नेछन्। अब उनीहरूका आँखाको सामु एउटा मरेको मानिस मरेकाहरूबाट बौराएर उठाइनेछ। यस प्रकारले उनीहरूको विश्वास बलियो हुनेछ। लाजरस मर्दाखेरि बेथानीमा नहुनु भएकोमा प्रभु येशू उनीहरूको खातिर खुसी हुनुहुन्थ्यो। उहाँले अझ भन्नुभयो, तिमीहरूले विश्वास गर्न सक भनेर म त्यहाँ नभएकोमा तिमीहरूकै निम्ति आनन्दित छु। प्रभु येशूका चेलाहरूले उहाँमाथि विश्वास नगरे ता होइनन्, प्रभुमाथि उनीहरूको विश्वास त थियो, यसमा कुनै शङ्का छैन। तर उनीहरूले बेथानीमा जुन आश्चर्यकर्म देख्न लागेका थिए, त्यस आश्चर्यकर्मले उहाँमाथिको उनीहरूको विश्वास झन दरिलो पार्ने थियो। यसकारण हामी तिनी कहाँ जाऔँ भनेर उहाँले चेलाहरूलाई आग्रह गर्नुभयो। 16। प्रभु येशू यहुदिया जानुभयो भने यहुदीहरूले उहाँलाई अवश्य मार्नेछन् भन्ने थोमाको विचार थियो। अनि चेलाहरू येशूसँग त्यहाँ गए भने उनीहरूको पनि हत्या निश्चित थियो। यसरी उनले ठोकुवा कसे। निराश र उदासको भुम्रीमा परेको थोमाले सबै शङ्की चेलाहरूलाई येशूको साथमा मर्न जाऔँ भनेर अनुरोध गरे। उनका शब्दहरूमा ठूलो विश्वास र वीरता देखिँदैन, तर उनको हताश भएको अवस्थाको झलक देखिन्छ। यूहन्ना 11:17-27। प्रभु येशू पुनरुत्थान र जीवन हुनुहुन्छ। 17-18। लाजरस पक्का पनि मरेको हुनुपर्छ भन्ने प्रमाण स्वरूप उनलाई 4 दिन चिहानमा राखिएको बयान यहाँ लगाइएको छ। ख्याल गर्नुहोस् कि पवित्र आत्मा लाजरसको पुनरुत्थान चाहिँ वास्तविक अलौकिक आश्चर्यकर्म थियो भन्ने तथ्य स्थापित गर्नलाई कति होसियारी साथ र पुरा सतर्कताको साथ काम गर्दै हुनुहुन्छ। यसो बुझ्दा लाजरस बिरामी भएका छन् भन्ने खबर येशू कहाँ पुर्याउनेहरू पठाइएको थोरै समयपछि तिनको मृत्यु भएको हुनुपर्छ, किनभने बेथानीबाट येशू हुनुभएको बेतबरा भन्ने ठाउँ आइपुग्नलाई एक दिन लाग्थ्यो। लाजरसको बिरामी भएको खबर सुन्नुभएपछि प्रभु येशू 2 दिनसम्म आफू हुनुभएको ठाउँमा रहनुभयो। त्यसपछि बेथानी आउनलाई फेरि एक दिन लाग्थ्यो। यो लाजरस चिहानमा 4 दिन रहेको स्पष्टीकरण हो। पहिले हामीले भनिसक्यौँ कि बेथानी यरूशलेमदेखि पूर्व 2 माइल टाढामा थियो। 19। बेथानी यरूशलेमको नजिकै भएको हुनाले धेरै यहुदीहरूले मार्था र मरियमलाई सान्त्वना दिने स्त्रीहरूलाई साथ दिन सके। थोरै समयभित्र त्यो शोकको घर ठूलो हर्षको घर बन्नेछ, जसलाई तिनीहरूको सान्त्वना खाँचो पर्दैन भन्ने तिनीहरूलाई के थाहा। 20। तब येशू आउँदै हुनुहुन्छ भन्ने कुरा सुन्न साथ मार्था उहाँलाई भेट्न गइन्। येशूसँग तिनको यो भेट बेथानी बाहिर भयो। मरियम किन घरमा बसिरहिन् सो यहाँ हामीलाई बताइएको छैन। हुन सक्छ तिनले प्रभु येशू आउनुभएको खबर सुनेकी थिइनन्। हुन सक्छ भारी शोकले पीडित भएर तिनले कहीँ चल्न सकिनन्। हुन सक्छ प्रार्थना र भरोसा गर्दै तिनले पर्खिरहेकी र प्रभुको बाटो हेरिरहेकी थिइन्। के प्रभु येशूसँग तिनको घनिष्ठ सम्बन्ध भएको हुनाले तिनले के घट्न लागेको थियो त्यसको भाव वा झझल्को पाइसकेकी थिइन्? यो कुरा हामीलाई थाहा छैन। 21। मार्थासँग साँचो विश्वास थियो, किनभने तिनले प्रभु येशूको विषयमा उहाँले लाजरसलाई मर्नुदेखि बचाउन सक्नुहुने थियो भन्ने कुरा विश्वास गरिन्। तर तिनको विश्वास सिद्ध विश्वास थिएन, किनभने तिनको विचारमा प्रभु येशू केवल उपस्थित भएर लाजरसलाई बचाउन सक्नुहुने थियो। उहाँ अनुपस्थित हुनुभएर पनि टाढाबाट निको पार्न सक्नुहुन्छ भन्ने कुरा तिनलाई थाहै थिएन। उहाँले मरेका मानिसलाई बौराएर उठाउन सक्नुहुन्छ भन्ने कुरा परै जाओस्। शोकको बेलामा हामी पनि परे मार्थाले जस्तो कुरा गर्छौँ। हामी भन्दछौँ, फलानो औषधि अथवा फलानो औषधि आविष्कार गरिएको भए हाम्रा प्रियजन मर्ने थिएनन् आदि। तर यी सबै कुराहरू प्रभुको हातमा छन् अनि उहाँका प्रियजनहरूमध्ये एकजनाको जीवनमाथि जे जस्तो आइपर्छ त्यो उहाँको अनुमति बिना आइपर्दैन। 22। यहाँ ती भक्त बहिनी मार्थाको विश्वास चम्केको छ, किनभने तिनले प्रभु येशू कुन प्रकारले सहायता गर्नुहुन्छ सो जानिनन्, तर उहाँले सहायता गर्नुहुने नै छ भन्ने कुरामा तिनी सुनिश्चित थिइन्। तिनी ढुक्कै थिइन्, किनकि परमेश्वर येशूलाई उहाँले माग्नुभएको कुरा अवश्य दिनुहुन्छ। यसकारण उहाँ त्यस शोकबाट अथवा जुनसुकै दुःखद अवस्थाबाट पनि भलाइ पैदा गरेर निकाल्नुहुन्छ। तर तिनका भाइ लाजरस मरेकाहरूबाट बौरी उठ्नेछन् भन्ने कुरा विश्वास गर्न तिनले आँटै गरिनन्। तपाईँले परमेश्वरलाई जे पनि माग्नुहुन्छ त्यो उहाँले तपाईँलाई दिनुहुन्छ भन्ने वाक्यमा मार्थाले माग्नका निम्ति जुन शब्द प्रयोग गरिन् त्यो शब्द बिन्ती प्रार्थना गर्ने साधारण मानिस र सृष्टिकर्ता परमेश्वरको बीचमा चल्ती भएको शब्द हो। यसबाट के थाहा लाग्यो भने मार्थाले प्रभु येशूलाई परमेश्वरको रूपमा चिनेकी थिइनन्। तिनका निम्ति प्रभु येशू अद्वितीय, असाधारण, महान व्यक्ति हुनुहुन्थ्यो। तर सायद तिनले उहाँलाई पुरानो नियमका भविष्यवक्ताहरूभन्दा महान मान्नु हुँदैन थिइन् होलिन्। 23। मार्थाको विश्वास केही हदसम्म माथि उचाल्नलाई प्रभु येशूले तिनलाई तिम्रा भाइ बौरी उठ्नेछन् भन्ने अचम्मको घोषणा गर्नुभयो। यहाँ हामी एउटी शोकित स्त्रीसँग प्रभुको अद्भुत व्यवहार देख्दछौँ। उहाँले यहाँ तिनलाई एक कदमदेखि अर्को कदमतिर डोर्याउँदै लानुभएको र अन्तमा तिनको विश्वास परमेश्वरका पुत्र स्वयंमाथि टुङ्ग्याउनु भएको छ। 24। मार्थाले जान्दा थिइन् कि लाजरस एक दिन बौरेर उठ्नेछन्, तर लाजरस त्यही दिन बौरी उठ्छन् भन्ने कुरा तिनले सुन्ने सकिनन्। तिनले मरेकाहरूको पुनरुत्थानमाथि विश्वास गरेकी थिइन् अनि त्यो पुनरुत्थान अन्तिम दिनमा हुनेछ, त्यतिसम्म तिनले कुरा बुझेकी थिइन्। 25। प्रभु येशूले मानौ मार्थालाई यस प्रकारको जवाब दिनुभयो, हे मार्था, तिमीले मेरो कुरा बुझ्दैनौ। मैले लाजरस अन्तिम दिनमा बौरी उठ्ने कुरा गरेको छैन। म स्वयं परमेश्वर हुँ। मसँग पुनरुत्थानको शक्ति छ। मेरो हातमा जीवन छ। म लाजरसलाई मरेकाहरूबाट बौराएर उठाउँछु। म अहिले नै उनलाई बौराएर उठाउँछु। त्यो भन्नुभएपछि प्रभु येशूले त्यस विशेष दिनमाथि आफ्नो नजर लगाउनुभयो, जुन दिनमा सबै सच्चा ख्रीष्ट विश्वासीहरू बौराइनेछन्। एक दिन प्रभु येशू फर्केर आउनुहुनेछ र उहाँले आफ्ना जनहरूलाई स्वर्ग लैजानुहुनेछ। त्यस घडी दुई खालका विश्वासीहरू हुनेछन्। एक, प्रभुमा सुतेका, विश्वासमा मरेका विश्वासीहरू हुनेछन्। दुई, उहाँको दोस्रो आगमनसम्म जीवित रहने विश्वासीहरू हुनेछन्। त्यस दिन प्रभुमा सुतेकाहरूका निम्ति उहाँ पुनरुत्थान हुनुहुनेछ र उहाँको आगमनमा जिउनेहरूका निम्ति उहाँ जीवन हुनुहुनेछ। प्रभुमा सुतेका विश्वासीहरूको बयान यूहन्ना 10:25 पदको दोस्रो भागले यसरी बयान गरेको छ, जसले ममाथि विश्वास गर्छ ऊ मरेर पनि जिउनेछ। प्रभु येशूका यी शब्दहरूको तात्पर्य के हो भने ती विश्वासीहरू जसको मृत्यु ख्रीष्ट येशूको दोस्रो आगमन हुनुभन्दा अघि भएको हुन्छ, उनीहरू उहाँको आगमनमा मरेकाहरूको बीचबाट बौराइने छन्। यस विषयमा श्री बर्टिकले यसो भनेका छन्, कुन चाहिँ कुरा मृत्युभन्दा बलियो हुन्छ होला? ख्रीष्टको प्रेम मृत्युभन्दा शक्तिशाली हुन्छ, किनकि चिहानले ख्रीष्टका साथी सङ्गीहरूलाई उहाँबाट अलग पार्न सक्दैन। हाम्रा इष्टमित्रहरू हामीलाई मृत्युको मुखसम्म साथ दिएर हामीलाई त्यहाँ छोडिदिन्छन्, तर न जीवनले न मृत्युले हामीलाई ख्रीष्टको प्रेमबाट अलग पार्न सक्छ। आउनुहोस्, हामी श्री बेङ्गलको टिप्पणी पनि पढौँ। तिनले यसो लेखेका छन्, जीवनका कर्ताको उपस्थितिमा कोही पनि मर्न सक्दैन। उहाँको उपस्थितिमा कोही मरेको हामीले कहिल्यै सुनेका वा पढेका छैनौँ। यो कुरा सही हो र यसले उहाँको ईश्वरीय सद्गुणसँग अद्भुत रीतिले मेल खान्छ। 26। यो पद ती विश्वासीहरूको बयान गर्छ जो मुक्तिदाता प्रभुको दोस्रो आगमन हुने बेलामा जीवित हुनेछन्। यिनीहरू ती विश्वासी हुन् जो जिउँदा छन् र प्रभु येशूमाथि विश्वास गर्छन् र कहिल्यै मर्ने छैनन्। यिनीहरू बदली हुनेछन्। एकै झिमिकमा, एकै क्षणमा यिनीहरू ती विश्वासीहरूसँग स्वर्गमा उठाइनेछन् जो त्यस बेला मरेकाहरूको बीचबाट बौरी उठ्नेछन्। लाजरसको मृत्युले गर्दा कस्ता कस्ता अमूल्य तथ्यहरू प्रकट भए जो ख्रीष्टमा हाम्रा हुनेछन्। तितो कुराबाट मिठो कुरा निकाल्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँ हामीलाई खरानी दिनुको सट्टामा हामीलाई सुन्दरताको मुकुट पहिराउनुहुन्छ। तब यस सम्बन्धमा प्रभुले तिनलाई के तिमी यो विश्वास गर्छौ भन्ने प्रश्न गर्नुभयो। 27। मार्थाको विश्वास यहाँ सूर्यको मध्य दिनको प्रफुल्ल प्रकाश झैँ चम्किँदैछ। तिनले प्रभु येशूलाई परमेश्वरका पुत्र अर्थात् यस संसारमा आउनुहुने ती ख्रीष्ट हुनुहुन्छ भनी स्वीकार गरिन्, जसको आगमनको विषयमा पुरानो नियमका भविष्यवक्ताहरूले अगमबाणीहरू गरेका थिए। अनि यो कुरा पनि ख्याल गर्नुहोस् कि प्रभु येशूले तिनका भाइ लाजरसलाई बौराएर उठाउनु भएपछि होइन, तर त्यसो गर्नुभन्दा अघि तिनको यो अङ्गीकार भएको हो। यूहन्ना 11:28-37। प्रभु येशू लाजरसको चिहानको छेउमा रुनुभयो। 28-29। मार्थाले यो अङ्गीकार गर्ने बित्तिकै तिनी हतारसँग गाउँमा फर्किन् र मरियमलाई सास वा बास भएको अवस्थामा गुरुज्यू आउनुभएको छ र तिमीलाई बोलाउँदै हुनुहुन्छ भन्ने खबर सुनाइन्। सारा विश्वलाई रच्नुहुने सृष्टिकर्ता बेथानी गाउँमा आउनुभएको छ। संसारका मुक्तिदाताले तिनलाई बोलाउँदै हुनुहुन्छ। आज पनि यस्तै भइरहेको छ। यही उदेकका अद्वितीय व्यक्ति सुसमाचारको वचनद्वारा मानिसहरूलाई बोलाउँदै हुनुहुन्छ। उहाँको निम्तो सबैका निम्ति छ। हृदयको ढोका खोलेर मुक्तिदाता प्रभुलाई स्वागत गर्ने मौका यही हो। उहाँलाई ग्रहण गर्ने समय अहिले नै हो। मरियमको प्रतिक्रिया हेर्नुहोस्। तुरुन्तै तिनले उहाँको बोलावट स्वीकार गरिन्। तिनले कुनै समय बर्बाद गरिनन्। उहाँको बोलावट सुन्नासाथ तिनी झट्टै उठिन् र उहाँ कहाँ गइन्। 30-31। प्रभु येशूले पहिले मार्थालाई र अहिले मरियमलाई पनि बेथानी गाउँदेखि बाहिर भेट्नुभयो। उहाँ नजिकै हुनुहुन्छ भन्ने कुरा यहुदीहरूले चालै पाएनन्, किनकि मार्थाले मरियमलाई यो कुरा सटक्क भनेकी थिइन्। यसकारण तिनीहरूका निम्ति मरियम चिहानमा रुन गएकी ठान्न स्वाभाविक कुरा थियो। 32। मरियम उहाँका पाउमा परिन्। उहाँका पाउमा पर्दा तिनले उहाँलाई दण्डवत गरेकी हुन सक्छ अथवा हुन सक्छ तिनको भारी शोकले गर्दा तिनले यसो गरेकी थिइन्। मार्थाले जस्तो तिनले प्रभुलाई भनिन्, प्रभु, तपाईँ यहाँ हुनुभएको भए मेरा भाइ मर्ने थिएन। 33। शोकित मरियम र तिनको साथमा आउनेहरू रोइरहेका थिए। यो कुरा देखेर प्रभु येशू आत्मामा पीडित र विचलित हुनुभयो। निसन्देह प्रभु येशूको मनमा मानिसको पापको कारणले यस संसारका मानिसहरूमाथि आइपरेका सबै शोक, दुःख, कष्ट र मृत्यु आदि कुराहरूको याद आएको थियो। यस सम्झनाले उहाँलाई मनमा अति दुखित तुल्याइदियो। 34। लाजरसको चिहान भएको ठाउँ प्रभु येशूले नजान्नु भएको त होइन, तर तिमीहरूले उनलाई कहाँ राखेका छौ भन्ने प्रश्न सोधेर उहाँले मानिसहरूप्रति आशा र उमङ्ग पैदा गर्न, तिनीहरूको विश्वास बढाउन र आफूले गर्न लाग्नुभएको काममा तिनीहरूको सहभागिता पाउन चाहनुभयो। यसैले ती शोक मनाउनेहरूले प्रभु येशूलाई पुरा गम्भीरताको साथ र तयार मनले लाजरसको चिहानमा ल्याइ पुर्याए। 35। पवित्र बाइबलको सबैभन्दा छोटो पद यही हो। नयाँ नियमको वृत्तान्त अनुसार प्रभु येशू रुनुभएको 3 पल्ट भयो। यरूशलेम सहरको अवस्थाको विषयमा अफसोसी भई उहाँ रुनुभयो। गेतसमनी बगैँचामा उहाँ रुनुभयो र यहाँ उहाँ रुनुभयो। प्रभु येशू रुनुभएको कुराले उहाँ पक्का पनि मानिस हुनुभएको प्रमाण दिन्छ। उहाँ शोकले पीडित भई रुनुभयो। उहाँका आँसुहरू साँचो आँसु थिए। मानव जातिमाथि आइपरेको पापका खराब अति दुष्ट प्रभावहरूले गर्दा उहाँ रुनुभयो।
लाजरसको मृत्यु हुँदा प्रभु येशू रुनुभयो। तब ख्रीष्ट विश्वासीहरूका निम्ति तिनीहरूका प्रियजनहरूको मृत्यु हुँदा रुनु अनुचित ठान्नु हुँदैन। तर प्रभुका जनहरूको शोक आशा नहुनेहरूको शोक जस्तो त हुँदैन, तिनीहरूको जस्तो हुनु पनि हुँदैन। 36। यहुदीहरूले प्रभु येशूका आँसुहरू देखेर तिनलाई लाजरसका निम्ति भएको उहाँको प्रेमको चिन्ह सम्झे। तिनीहरूको यो अनुमान सठिक पनि थियो, तर उहाँले तिनीहरूलाई पनि प्रेम गर्नुहुन्थ्यो। तिनीहरूप्रति उहाँको प्रेम प्रगाढ र अमर थियो, तर तिनीहरूमध्ये धेरैजनाले त्यो बुझेनन्। 37। प्रभु येशूको उपस्थितिले मानिसहरूको बीचमा किसिम किसिमका प्रश्नहरू जगायो। तिनीहरूमध्ये कतिको विचारमा त्यस अन्धा मानिसका आँखाहरू खोलिदिनेले लाजरसलाई मृत्युबाट किन बचाउन सक्नु भएन? सत्य कुरा के हो? उहाँले लाजरसलाई सजिलोसँग मृत्युबाट बचाउन सक्नुहुने थियो, तर उहाँले त्योभन्दा ठूलो शक्तिको काम गर्न लाग्नुभएको थियो। त्यस हुन लागेको आश्चर्यकर्मले विश्वासीहरूको आत्मामा त्योभन्दा झन ठूलो आशा सृष्टि गर्नेछ। यूहन्ना 11:38-44। सातौँ चिन्ह उहाँले लाजरसलाई मरेको अवस्थाबाट उठाएर जीवित पार्नुभएको। 38। लाजरसको चिहान के कस्तो थियो? यसो हेर्दा त्यो चिहान जमिनभित्रको गुफा भएको हुनु पर्ला, जसभित्र पस्न सायद एउटा सिँढी वा भर्याङ चाहिएको थियो। त्यस चिहानको मुखमाथि एउटा ठूलो ढुङ्गा लगाइएको थियो। लाजरसको चिहान प्रभु येशूलाई गाड्ने चिहान जस्तो थिएन, किनभने उहाँको चिहान चट्टानमा खोपेर बनाइएको थियो र त्यस चिहानभित्र पस्ने मानिस नउक्ली नओर्लिकन सम्मै ठाउँबाट त्यसमा पस्न सक्थ्यो। 39। प्रभु येशूले मानिसहरूलाई त्यस चिहानबाट त्यो ढुङ्गा हटाउने आदेश दिनुभयो। उहाँले एकै शब्द बोलेर त्यो ढुङ्गा हटाउन सक्नुहुने थियो, तर परमेश्वरले मानिस आफूले गर्न सक्ने काम किन गर्ने? मानिस आफूले गर्न सक्ने काम आफैले गरोस्। लाजरसको त्यो चिहान खोल्नु सशक्त मार्थाले यस्तो विचार सहन सकिनन्। तिनको विचारमा तिनका भाइको लास गाडिएको 4 दिन भइसक्यो अनि त्यो लास अवश्य कुहुन लागेको थियो, किनभने लाजरसको लासमा कुनै सुगन्धित द्रव्य लगाइएन। यहुदीहरूको दस्तुर अनुसार लाजरसको दफन उनी मरेको दिनमा गरिएको थियो। लाजरस 4 दिन चिहानमा भएको कुरा महत्त्वपूर्ण छ। 4 दिनसम्म कुनै मानिस चिहानमा सुत्नै सक्दैन, न बेहोस भएर बस्न सक्छ, त्यो असम्भव नै छ। लाजरस मरेका सबै यहुदीहरूलाई थाहै थियो। उनको पुनरुत्थान चाहिँ एउटा अलौकिक आश्चर्यकर्म हुनुपर्छ। त्यसका निम्ति अरू कुनै स्पष्टीकरण छैन। 40। तिमीले विश्वास गर्यौ भने तिमीले परमेश्वरको महिमा देख्नेछौ भन्ने वाक्य प्रभु येशूले अघि कहिले भन्नुभएको थियो सो विदितै छैन। तर यूहन्ना 11:23 पदमा उहाँले मार्थालाई तिम्रा भाइ बौरी उठ्नेछन् भनी भन्नुभएको थियो। अनि निश्चय 40 पदमा भन्नुभएको कुरा उहाँले 23 पदमा भन्नुभएको गुदी हो। शब्दहरूको क्रम ख्याल गर्नुहोस्। पहिले विश्वास गर्नुपर्छ र त्यसपछि देखिन्छ। प्रभु येशूले तिनलाई मानौ यस्तो भन्नुभयो, तिमीले विश्वास मात्र गर, तब तिमीले मबाट एउटा यस्तो आश्चर्यकर्म देख्नेछौ। यो जस्तो आश्चर्यकर्म त परमेश्वर मात्र देखाउन सक्नुहुन्छ। तिमीले ममा परमेश्वरको महिमाको प्रदर्शन देख्नेछौ, तर पहिले तिमीले विश्वास गर, त्यसपछि तिमीले देख्नेछौ। 41। त्यस चिहानबाट ढुङ्गा हटाइयो, तर त्यो अचम्मको काम गर्नुभन्दा अघि प्रभु येशूले पहिले आफ्ना पितालाई धन्यवाद चढाउनुभयो, किनभने परमेश्वर पिताले उहाँलाई उहाँको प्रार्थनाको उत्तर दिँदै हुनुहुन्थ्यो। यस अध्यायभरि प्रभु येशूले अघि कुनै समयमा गर्नुभएको प्रार्थनाको बयानै छैन, तर त्यसमा हामीलाई कुनै शङ्का छैन कि प्रभु येशूले आफ्ना पितासँग निरन्तर कुरा गरिरहनुहुन्थ्यो। पिता, लाजरसको पुनरुत्थानमा तपाईँको नामको महिमा होस् भन्ने उहाँको प्रार्थना थियो। त्यो घटना घट्नुभन्दा अघि नै प्रभु येशूले पितालाई त्यस पुरा हुन लागेको कामका निम्ति धन्यवाद दिनुभयो। 42। प्रभु येशूले स्वर निकालेर मानिसहरूको सामु यस हेतुले प्रार्थना गर्नुभयो कि परमेश्वरले उहाँलाई पठाउनु भएको कुरा तिनीहरूले विश्वास गरून्। पिताले उहाँले गर्नुभएका कामहरू बताउनुभयो। पिताले उहाँले बोल्नुपर्ने शब्दहरू दिनुभयो। सधैँभरि उहाँले परमेश्वर पितामाथि सम्पूर्ण तौरले निर्भर गर्नुहुन्थ्यो। यहाँ परमेश्वर पितासँग प्रभु येशूको अनिवार्य एकतामा जोड गरिएको छ। 43। नयाँ नियमभरि थोरै ठाउँमा प्रभु येशू ठुलो स्वरले कराउनु भएको बयान छ। यहाँ यस्तो ठाउँ हो। कतिजनाको परिकल्पना अनुसार प्रभु येशूले लाजरसको नाम नलिनु भएको भए चिहानमा सुतेका सबै मरेकाहरू बौरी उठ्ने थिए कि कसो हो? 44। लाजरस चिहानबाट निस्के। उनी निस्कँदा उनको अवस्था कस्तो थियो? यसको विषयमा मानिसहरूले विभिन्न कल्पनाहरू गरेका छन्। कतिको विचार अनुसार उनी खोच्याङ खोच्याङ गर्दै बिस्तारै निस्के अरे। अरूको कल्पना अनुसार उनी बामे सर्दै निस्के रे। फेरि अरूको भनाइ यस प्रकारको छ, उनको लासको वरिपरि कात्रो कसिलो हुने गरी बेरिएको थियो। यसकारण आफ्नै शक्तिले चिहानबाट निस्कन उनका निम्ति असम्भव थियो। तब उनी प्रभुको सामु आफ्ना खुट्टामा नउभिएसम्म हावामा उडेर आएको हुने कल्पना गर्नलाई कुनै सीमा नरहला। जे होस्, उनको अनुहारको वरिपरि एउटा रुमाल बेरिएको थियो। यस रुमालले लाजरसको मृत्युका पक्का प्रमाणहरूमा अझ एउटा थप्यो। मानिस उसको अनुहार लुगाले बेरिएको अवस्थामा 4 दिन चिहानमा जीवित रहनु असम्भव छ। फेरि पनि प्रभु येशूले मानिसहरूको सहभागिता खोज्नुभयो र तिनीहरूलाई उनलाई फुकाइदेऊ र जान देऊ भन्ने आज्ञा गर्नुभयो। मरेकोलाई बौराउने काम प्रभुको हो, तर चिहानबाट ढुङ्गा हटाउने काम र कात्रो फुकाउने काम उहाँ हामीलाई दिनुहुन्छ। यसकारण आउनुहोस्, हामीले मानिसहरूको जीवनबाट प्रभु येशूमाथि विश्वास गर्न बाधा दिने ठेस ठक्करका कारणहरू हटाइदियौँ र तिनीहरूको दृष्टिदेखि हर प्रकारका पूर्व विचार र अन्धविश्वास रूपी कात्राहरू फुकाली राखौँ। यूहन्ना 11:45-57। विश्वास गर्ने र विश्वास नगर्ने यहुदीहरू। 45-46। ती दर्शकहरूमध्ये धेरैजनाले त्यस आश्चर्यकर्मको सन्देश र सतार्थ बुझे। तिनीहरूका निम्ति अब प्रभु येशू ख्रीष्टको ईश्वरत्वमा कुनै शङ्का थिएन अनि तिनीहरूले उहाँमाथि विश्वास गरे। निसन्देह 4 दिन मरिसकेको मानिसलाई चिहानबाट बोलाएर निकाल्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। तर मानिस मानिसको जीवनमाथि आश्चर्यकर्मको प्रभाव ती मानिसहरूको नैतिक अवस्थामा भर पर्छ। कसैको हृदय दुष्ट छ भने र त्यो मानिस विद्रोही र अविश्वासी हो भने त्यसले मरेको मानिसलाई मरेको अवस्थाबाट फेरि जिउँदो पारेर उठाउने काम देखेर पनि विश्वासै गर्दैन। यहाँ कुरा यस्तो थियो, यहुदीहरूमध्ये कति मानिसहरू थिए जसले त्यो आश्चर्यकर्म देखे, तर तिनीहरू प्रभु येशूलाई आफ्ना मसीहाको रूपमा ग्रहण गर्न तयार भएनन्। त्यो अकाट्य प्रमाण होस् नहोस्, तिनीहरू फरिसीहरू कहाँ गए र तिनीहरूले उनीहरूलाई बेथानीमा घटेको घटनाको वर्णन गरे। ती फरिसीहरू आएर प्रभु येशूमाथि विश्वास गरून् भन्ने हेतुले त होइन होला।
उल्टो तिनीहरूको यो वर्णन सुन्ने फरिसीहरू प्रभुको विरोधमा झन बढ्ता गरी सुर्याउन् र उनीहरूले उहाँको हत्या गरिदिउन् भन्ने ती खबर सुनाउनेहरूको उद्देश्य थियो। 47। तब मुख्य पुजारीहरू र फरिसीहरूले एउटा महासभा आयोजना गरेर के के गर्नुपर्ने हो सो आपसमा छलफल गरे। हामी के गरौँ भन्ने प्रश्नको अर्थ थियो, यसको विषयमा तिमीहरूको राय के हो? के गरेर हामीले त्यसलाई ठिक पारौँ? हामी अझ बढी ढिलो गर्नु हुँदैन। त्यस मान्छेले धेरै अचम्मका कामहरू देखाउँदैछ र त्यसलाई रोक्न हामी चुपचाप बसेर केही कारबाही गरेका छैनौँ। किन यहुदीहरूका ती धर्म नेताहरूले आफूलाई दोषी ठहराउनका निम्ति यस्तो भने? किनकि प्रभु येशूले धेरै चिन्हहरू देखाउनु भएको कुरा तिनीहरूले मानिलिए। तब तिनीहरूले उहाँलाई विश्वास नगर्ने कारण के थियो? तिनीहरूले विश्वासै गर्न चाहेका थिएनन्। तिनीहरूका निम्ति मुक्तिदाता प्रभुभन्दा आफ्ना पापहरू प्यारा थिए। श्री जे.सी. रायलले असल ढङ्गले भनेका छन्, तिनीहरूको यो स्वीकार अचम्मको थियो। हाम्रा प्रभुका महाशत्रुहरूले समेत उहाँले अचम्मका कामहरू गर्नुभएको, धेरै चिन्हहरू देखाउनु भएको कुरा मान्दछन्। यसमा शङ्का छैन कि तिनीहरूले अरू कुनै उपाय भेटाएका भए अवश्य उहाँका आश्चर्यकर्महरू इन्कार गर्ने थिए, तर तिनीहरूले त्यसो गर्न आँटै गरेनन्। उहाँका आश्चर्यकर्महरू अति धेरै थिए। ती अचम्मका कामहरू सर्वविदित थिए र उहाँका अद्भुत कामहरू आफ्नै आँखाले देख्ने गवाहीहरू प्रशस्त थिए। तब अचेलका भक्तिहीन र अविश्वास गर्ने, शङ्का उपशङ्का गर्नेहरू हाम्रा प्रभु येशूका आश्चर्यकर्महरू धोकेबाजी र भ्रमका कामहरू थिए भनेर तिनलाई नकार्ने दुस्साहस कहाँबाट लिन्छन् त? यसो गर्नलाई तिनीहरूको स्पष्टीकरण के होला? हाम्रा प्रभुको समयमा जिउने र सकेसम्म उहाँको विद्रोह गर्ने फरिसीहरूसँग उहाँका अचम्मका कामहरू इन्कार गर्ने हिम्मत थिएन भने 2000 वर्ष बितिसकेपछि हालैमा उहाँका आश्चर्यकर्महरू इन्कार गर्ने के काम? यो सरासर हाम्रो मूर्खता ठहरिनेछ। 48। ती अगुवा जनहरूले अझ पनि केही पनि नगरिकन रहन सकेनन्। तिनीहरूले बीचमा आएर उहाँलाई रोकेनन् भने प्रभु येशूका अचम्मका कामहरूले धेरैभन्दा धेरै मानिसहरूलाई विश्वास दिलाउने थिए अनि प्राय सबै सर्वसाधारण मानिसहरूले उहाँलाई आफ्ना राजा मानिलिने थिए। त्यस कुराले पक्का पनि रोमबाट समस्या निम्त्याउने थियो। रोमीहरूले येशू तिनीहरूको साम्राज्य पल्टाउन आएको ठान्ने थिए। फलस्वरूप तिनीहरूले आएर यहुदीहरूलाई दण्ड दिने थिए। हाम्रो ठाउँ र जातिलाई समेत लैजानेछन् भन्ने वाक्यको अर्थ रोमीहरूले मन्दिरलाई नष्टभ्रष्ट पार्नेछन् र यहुदी जातिलाई तितरबितर पार्नेछन् थियो। इस्वी सम्वत 70 सालमा कुरा ठिक यस्तै भयो, तर यहुदीहरूले प्रभु येशूलाई ग्रहण गरेको कारणले होइन, तर तिनीहरूले उहाँलाई अस्वीकार गरेको कारणले यस्तै भएको हो। आउनुहोस्, यस विषयमा हामी यहाँ श्री एफ.बी. मेयरको टिप्पणी पढौँ, जसले यसो भनेका छन्, इसाई धर्मबाट आइपर्ने कत्रो खतरा हामीलाई भन्नुहोस्। त्यसदेखि व्यापार धन्दाहरूका निम्ति कुन चाहिँ खतरा आउँछ र? त्यसदेखि नीच कमाइ गर्ने र अनुचित नाफै नाफा खाने खराब व्यवसायहरूलाई मात्र डर हुनु पर्ला। इसाई धर्मले केवल शैतानका तीर्थ, मन्दिर र थानहरूबाट त्यसका गाहकी र ग्राहकहरूलाई लुट्ला, त्यसकै हातमा परेकाहरूलाई छुटाउँछ र त्यसकै संसारलाई उथलपुथल पार्छ। तब त्यसलाई हामीले कसका निम्ति मनै नपर्ने दिगदारी र हानिकारक धर्म मान्नु पर्ला? सो आफूले भन्नुहोस्। 49-50। इस्वी सम्वत 26 देखि 36 सालसम्म कायफा चाहिँ महापुजाहारी थिए। प्रभु येशूको धार्मिक जाँच हुँदा तिनी यहुदीहरूको महासभाको सभापति थिए भन्ने प्रेरित 4:6 पद अनुसार पत्रुस र यूहन्ना महासभामा तिनको सामु उभिए। तिनले यहाँ उच्चारण गरेका तिनका शब्दहरूबाट कसैले तिनी विश्वासी भएको अटकल काट्न सक्छ, तर तिनी प्रभु येशूमाथि विश्वास गर्ने मानिस नै थिएनन्। ती कायफाको राज्य थियो। येशूको कारणले यहुदीहरू किन मर्नु र? त्यसमा मुख्य पुजारीहरू र फरिसीहरूको विचार सरासर गलत थियो। होइन, तिनको भविष्यवाणी अनुसार उल्टो येशू चाहिँ यहुदी जातिका निम्ति मर्नुपर्छ। तिनका शब्द अनुसार तिनले रोमीहरूको हातद्वारा सारा जातिले कष्ट पाउनुभन्दा येशू नै यस जातिका निम्ति मर्नु असल ठाने। यसो हेर्दा कायफाले कतैबाट प्रभु येशू यस संसारमा आउनुभएको खास कारण र उद्देश्य जाने बुझे जस्तो लाग्न सक्छ। अरे, कायफाले त प्रभु येशूलाई पापीहरूको ठाउँ लिनुहुने र पापीहरूका निम्ति मर्नुहुने मुक्तिदाताको रूपमा माने है भन्ने निष्कर्षमा पुग्नु केही बेर लाग्दैन। तर तिनले इसाई धर्मको मुटु त्यस केन्द्रीभूत प्रमुख शिक्षा कहाँ लिएका थिए र? तिनले भनेको कुरा सत्यता थियो, तर तिनको विश्वास बेठिक थियो। अभाग्यवश तिनले आफ्नो आत्माको मुक्तिका निम्ति प्रभु येशूमाथि विश्वास राखेनन्। 51-52। कायफाले जे भने त्यो कुरा तिनले किन भने त्यसको स्पष्टीकरण यो पद दिन्छ। तिनी आफ्नो तर्फबाट बोलेनन्, अर्थात् ती शब्दहरू तिनकै रचना होइनन्। ती शब्दद्वारा तिनले आफ्नै इच्छा प्रकट गरेको पनि होइन। तिनले बोलेको यो वचन परमेश्वरद्वारा तिनलाई दिएको थियो। तिनलाई के थाहा कि तिनले बोलेको त्यस दिव्य वाणीको प्रगाढ अर्थ थियो। तिनका शब्दहरू येशू चाहिँ त्यस इजरायली जातिका निम्ति मर्नुपर्छ भन्ने परमेश्वरको भविष्यवाणी थियो। कायफा त्यस वर्षको महापुजाहारी भएका हुनाले तिनलाई त्यो भविष्यवाणी दिइयो। तिनको धार्मिक जीवनले गर्दा होइन, तर तिनको उच्च पदले गर्दा परमेश्वरले तिनी मार्फत बोल्नुभयो, किनकि कायफा एउटा पापी मानिस थिए। कायफाको यस भविष्यवाणीको अर्थ कहाँ टुङ्गिन्छ? प्रभु येशू त्यस इजरायली जातिका निम्ति मात्र मर्न लाग्नुभएको होइन, तर चारैतिर अन्य जातिहरूको बीचबाट संसारभरि छरिएका परमेश्वरका चुनिएकाहरूलाई जम्मा पार्ने हेतुले पनि मर्नुहुनेछ। कतिको विचार अनुसार कायफाले यहाँ संसारभरि छरिएका यहुदी मानिसहरूको कुरा सङ्केत गरे, तर हाम्रो विचार अनुसार तिनले ती अन्य जातिहरूलाई सङ्केत गरे जसले सुसमाचारको प्रचार सुनेर ख्रीष्ट येशूमाथि विश्वास गर्नेछन्। 53-54। बेथानीमा जुन आश्चर्यकर्म भएको थियो त्यस आश्चर्यकर्मले ती फरिसीहरूलाई विश्वास दिलाउन सकेन। होइन, तिनीहरू झन बढ्ता गरी परमेश्वरका पुत्रको दुश्मन भए। उहाँलाई मार्नका निम्ति तिनीहरूले त्यस दिनदेखि आपसमा मतो गरे र आफ्नो त्यस दुष्ट योजनामा तिनीहरू दृढ भए। यहुदीहरूको कठोर विरोध मच्चिएको देखेर प्रभु येशू एफ्राइम भनिने सहरमा जानुभयो। त्यो एफ्राइम सहर कहाँ थियो सो हामीलाई थाहा छैन। हामी यति जान्दछौँ कि त्यो सहर उजाड स्थानको नजिकै थियो। त्यो एउटा सुनसान र एकान्त इलाका थियो। 55। यहुदीहरूको निस्तार चाड नजिकै थियो भन्ने जानकारीले हामीलाई याद दिलाउँछ कि प्रभु येशूको सेवकाईको अन्त हुनै लागेको थियो, किनकि त्यस निस्तार चाडमा प्रभु येशूको क्रुसको मृत्यु हुनु थियो। मानिसहरू निस्तार चाडको अघि आफूलाई शुद्ध पार्नलाई माथि यरूशलेम जानु परेको थियो। उदाहरणका निम्ति कुनै यहुदी मानिसले कसैको लासलाई छोयो भने ऊ अशुद्ध ठहरिन्थ्यो।
यसैले आफ्नो अशुद्धताबाट शुद्ध हुनलाई उसले केही विधिहरू पुरा गर्नु पर्थ्यो। त्यस शुद्ध हुने विधि अनुसार उसले विभिन्न नुहाई धुवाईहरू गरेर कति दान र बलिदानहरू चढाउनु पर्थ्यो। तर दुःख लाग्दो कुरा के हो भने एकातिर ती यहुदी मानिसहरूले आफूलाई यसरी नै विधिवत रूपले शुद्धता पारे, तर अर्कातिर तिनीहरूले निस्तारका पाठा रूपी प्रभु येशूलाई मार्ने युक्ति रचे। मानिसको दुष्ट र भ्रष्ट हृदयको दर्शन खोज्नु हो भने त्यसको गहिरो अथाह कुण्ड यहाँ छ। 56-57। मानिसहरू मन्दिरमा भेला भए। तिनीहरूले आपसमा येशूको विषयमा चर्चा गर्न लागे। तिनीहरूको इलाकामा अचम्मका काम गर्नुहुने ती येशू कहाँ हुनुहुन्छ? के उहाँ त्यस चाडमा आउनुहुन्छ? उहाँ त्यस चाडमा किन आउनुहुन्न होला भन्ने तिनीहरूको विचार कहाँबाट आएको थियो सो यूहन्ना 11:57 पद स्पष्ट पार्छ। प्रभु येशूलाई पक्रनलाई मुख्य पुजारीहरू र फरिसीहरूको वारन्ट निस्केको थियो। यसर्थ उहाँ कहाँ हुनुहुन्छ सो कसैले थाहा पाएमा त्यसले तुरुन्तै अधिकारीहरूलाई त्यसको जानकारी यस हेतुले दिनु पर्थ्यो कि तिनीहरूले उहाँलाई पक्रेर मृत्युदण्ड दिन सकुन्। आमेन। वचन पढाइ सुनाइमा परमेश्वरको महिमा भएको होस्। हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। अनि मैले पढ्दै गर्दाखेरि कतिपय शब्दहरू मैले राम्रोसँग उच्चारण गर्न सकेन होला, होइन? यदि हजुरहरूले बुझ्नु भएन भने कमेन्ट गर्नुहोला र हजुरहरूलाई यस्तै गरी वचन सुन्न बुझ्न मन लाग्छ भने मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सेयर गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला। धन्यवाद। जय मसीह।